पार्टीमा आफ्नो उत्तराधिकारी घोषणा नगरेको कंग्रेस सभापति देउवाको प्रश्नोक्ति। 8 वर्ष पुराना मुद्दा असार मसान्तभित्र शून्यमा झार्ने लक्ष्य रहेको प्रधान न्यायाधीश राउतको भनाई। पूर्व गृहमन्त्री लामिछानेलाई सरकारले दुःख दिने नियत राखेको भन्दै नेसपा सभापति भट्टराईको आक्रोश। राइड सेयरिङ कम्पनीलाई वैधानिकता दिने गण्डकी मुख्यमन्त्री पाण्डेको धारणा। र एनपिएलमा कर्णाली याक्स र पोखरा एभेन्जर्स विजयी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrushti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल मङ्सिर महिनाको 22 गते शनिबार, मार्ग शुक्ल पक्षको षष्ठी तिथि, तदनुसार 2024 डिसेम्बर महिनाको 7 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रसँग शीर्ष नेतृत्वसँग बसेर छलफल गरेका छन्। प्रधानमन्त्री ओलीले कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग संयुक्त छलफल गरेका हुन्। छलफल सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको पदाधिकारी चयनका विषयमा केन्द्रित थियो, तर छलफलमा ठोस सहमति नभएको स्रोतले जनाएको छ। यसैबीच संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगका लागि पदाधिकारी सिफारिस समितिले 40 जनाको नाम छनौट गरेको छ। समितिले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारीका लागि अध्यक्षमा 8 र सदस्यमा 32 जनाको नाम छनौट गरेको समितिका सदस्य प्रवक्ता खमबहादुर खातीले जानकारी दिएका छन्। उनका अनुसार अध्यक्ष पदका लागि डिलीराज आचार्य, अच्युत प्रसाद भण्डारी, विजय सिजापति, विश्वराज कोइराला, सुदीप पाठक, महेश थापा, शेरबहादुर केसी र काशीराज दाहालको छनौट गरिएको छ। सरकारले गत कार्तिक 2 गते पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा सिफारिस समिति गठन गरेको थियो। समितिलाई 2 महिनाभित्र कार्य अवधि दिएको थियो। दुई आयोगका पदाधिकारीका लागि 156 जनाको आवेदन परेको थियो। सिफारिस समितिको कार्यावधि आगामी पुस 2 गतेसम्म रहेको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले विराटनगरमा कंग्रेसकै इतर अर्थात् डाक्टर शेखर कोइराला पक्षले सम्पन्न गरेको भेलाका बारेमा आफू अनभिज्ञ भएको बताएका छन्। यसअघि सम्पन्न भइसकेको भेलाका विषयमा उनले अनभिज्ञता प्रकट गरेका हुन्। विराटनगर विमानस्थलमा शुक्रबार पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै उनले भेलाका बारेमा आफूलाई थाहै नभएको प्रतिक्रिया दिएका हुन्। पार्टी केन्द्रीय समितिको सर्कुलर विपरीत कोइराला पक्षले गत मङ्गलबार विराटनगरमा प्रदेश स्तरीय पालिका सभापतिहरूको भेला गरेको थियो। भेलाको बन्द सत्र भने बेलबारीको ड्रिमल्यान्ड पार्कमा भएको थियो। सभापतिले भेलाको बन्द सत्रमा कंग्रेस नेता डाक्टर शेखर कोइराला, मोरङ क्षेत्र नम्बर 3 का सांसद डाक्टर सुनिल शर्मा, मोरङ क्षेत्र नम्बर 1 का सांसद डिकबहादुर लिम्बू, डाक्टर मिनेन्द्र रिजाल, गुरुराज घिमिरे लगायतका नेताहरू सहभागी थिए। कंग्रेसको प्रदेश समितिले मङ्सिर 22 अर्थात् शनिबार प्रदेश सम्मेलनको आयोजना गर्दैछ। भेलालाई देउवा लगायतका नेताले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। त्यसअघि देउवा, गृहमन्त्री रमेश लेखक लगायतका नेता शुक्रबार धरान गएका छन्। विराटनगर विमानस्थलमै देउवाले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी संविधान संशोधन गर्न सकिने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली चीन गएको बेला बीआरआईमा ऋण लिने सहमति नभएको उनको भनाइ छ। उनले ऋण लिने सहमति नगरेको भन्दै ओलीलाई धन्यवाद समेत दिएका छन्। पार्टीमा उत्तराधिकारी आफूले घोषणा गरेर नहुने भन्दै देउवाले स्पष्ट पारेका छन्। यसैबीच नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नै प्रदेशको सम्मेलन बहिष्कार गर्ने भएका छन्। कोशी प्रदेशको सम्मेलन शनिबार विराटनगरमा हुँदैछ। यही सम्मेलनका लागि पार्टी सभापति शेरबहादुर देउवा विराटनगर पुगिसकेका छन्, तर कोइरालाले भने शनिबार चितवन जाँदैछन्। कोइरालाको सचिवालयका अनुसार चितवनमा हुने दुईवटा शोकसभामा उनी सहभागी हुनेछन्। स्रोतका अनुसार वरीयता विवाद भएपछि शेखर विराटनगरमा हुने सम्मेलनमा सहभागी नहुने भएका हुन्। मञ्चमा सभापति पछिको वरीयतामा आफू हुनुपर्ने माग शेखरले राखेका थिए, तर पार्टीको केन्द्रीय वरीयता निर्धारण अनुसार मर्यादा क्रम राखिने भएपछि कोइरालाले प्रदेश सम्मेलन बहिष्कार गरेर चितवन जान लागेका हुन्। प्रदेश समितिमा नेता कृष्ण सेठौला नजिकका उद्धव थापा कोशी सभापति छन्। केन्द्रीय वरीयतामा सभापति देउवापछि उपसभापति पूर्णबहादुर खड्का दोस्रो स्थानमा छन्। कोइरालाले गत 18 मङ्सिरमा विराटनगरमा पालिका सभापतिहरूको भेला राखेका थिए। भेलामा 113 जना पालिका सभापति सहभागी भएको कोइराला निकट नेताहरूको दावी छ। यद्यपि संस्थापन पक्षले भने उक्त दावीको खण्डन गरेको छ।
विशेष अदालतले वाइडबडी खरिद भ्रष्टाचारमा निर्णायक भूमिका खेलेका 4 जनालाई दोषी ठहर गर्दै त्यसलाई प्रारम्भिक रूपमा अघि बढाउने माथि अनुसन्धान समेत नभएकोमा प्रश्न उठाएको छ। विशेष अदालतले नेपाल वायुसेवा निगमको सञ्चालक समितिका अध्यक्ष एवं तत्कालीन पर्यटन सचिव प्रेमकुमार राईले अघि बढाएको प्रक्रिया र गरेको निर्णयमाथि कुनै प्रश्न नउठेको भनी न्यायिक टिप्पणी गरेको हो। विशेष अदालतले बिहिबार राति जारी गरेको संक्षिप्त आदेश हेर्दा 2 वैशाख 2073मा निगम सञ्चालक समितिले गरेको निर्णयमाथि इजलासको ध्यान आकर्षण भएको देखिन्छ। त्यो दिन निगमको सञ्चालक समिति बैठकले दुईवटा वाइडबडी विमान खरिद गर्ने प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। 8 वर्षअघि निगम सञ्चालक समितिले खरिद प्रस्तावको अध्ययन गरी प्रतिवेदन पेश गर्न नियमानुसार वाइडबडी खरिद उपसमिति गठन गर्ने निर्णय गरेको थियो। विशेष अदालतले त्यही निर्णयबाट वाइडबडी खरिद गरिएको तर त्यो निर्णयमाथि प्रश्न नगरिएको भन्दै न्यायिक टिप्पणी गरेको हो। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पत्रकार विरुद्ध दिएको अभिव्यक्तिप्रति गृहमन्त्री रमेश लेखकलाई ध्यानाकर्षण पत्र बुझाइएको छ। शुक्रबार धरान पुगेका गृहमन्त्रीलाई भेटेर सुनसरीका पत्रकारहरूले ध्यानाकर्षण पत्र बुझाएका हुन्। ध्यानाकर्षण पत्र बुझ्दै गृहमन्त्री लेखकले आफू पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा रहेको अभिव्यक्ति दिएका थिए। खोज पत्रकारिता केन्द्रका लागि धरानका पत्रकार गोपाल दाहालले हर्क साम्पाङको मनमौजी शासन व्यथितिको दलदलमा धरान शीर्षकमा मेयर साम्पाङको कार्यशैलीबारे विस्तृत रिपोर्ट लेखेका थिए। तर साम्पाङले सामाजिक सञ्जालमा सार्वजनिक समाचारको एउटा सानो अंशलाई लिएर बिहिबार धम्कीपूर्ण सन्देश लेखेका थिए। मेयर साम्पाङले बिहिबार पत्रकार सम्मेलन मार्फत पत्रकार दाहालले लेखेको रिपोर्टलाई झ्यास पर्ने भन्दै पुरा पनि नपढेको प्रतिक्रिया दिएका थियो। मेयर साम्पाङको यही शैलीप्रति धरानका सञ्चारकर्मीले शुक्रबार मन्त्री लेखकलाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। यसैबीच शान्ति सुरक्षाको माग गर्दै पत्रकारद्वय जनक ऋषि राई र गोपाल दाहालले धरान उपमहानगरपालिकाका मेयर हर्कराज शाही साम्पाङ विरुद्ध प्रहरीमा उजुरी दिएका छन्। इलाका प्रहरी कार्यालय धरान सुनसरीमा बिहिबार उनीहरूले शान्ति सुरक्षा माग गर्दै निवेदन दर्ता गराएका हुन्। निवेदनमा मेयर साम्पाङलाई विपक्षी बनाइएको छ। खोज पत्रकारिता केन्द्र खोप्केले प्रकाशित गरेको हर्क साम्पाङको मनमौजी शासन व्यथितिको दलदलमा धरानमा समेटिएका विषयमा आपत्ति जनाउँदै मेयर साम्पाङले धम्की सहितको स्टाटस लेखेका थिए। मेयर साम्पाङले यसबारे जवाफ दिन उनले बिहिबार पत्रकार सम्मेलन नै आयोजना गर्नु परेको थियो। अनौपचारिक भ्रमणका सिलसिलामा नेपाल आएका भुटानी राजा जिग्मे खेसर नामग्येल वाङचुक स्वदेश फर्किएका छन्। उनलाई परराष्ट्र मन्त्री आर्जु राणा देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरिन्। शुक्रबार बिहान काठमाडौँ आइपुगेका भुटानी नरेश वाङचुकले स्वयम्भूनाथ र बौद्धनाथको दर्शनसहित पूजाआजा गरेका थिए। भारतबाट स्वदेश फर्कने क्रममा उनी काठमाडौँ आएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेलाई चितवनबाट पोखरा लाने क्रममा सरकारले निकृष्ट कार्य गरेको जनाएको छ। चितवनमा सहकारीको रकम अपचलनमा बयान सकिएपछि लामिछानेलाई बुधबार राति त्यहाँबाट पोखरा लगिएको थियो। सरकारको यस कार्यलाई रासोपाले आश्चर्यजनक, निकृष्ट, निन्दनीय घटना भएको बताएको छ। सरकारको कार्यलाई रासोपाले गैर न्यायिक चाल भएको टिप्पणी गरेको छ। सभापति लामिछानेको निजी डायरी हिरासतबाटै गायब गरिएको रासोपाले आरोप लगाएको छ। सरकारको कार्य संविधानको धारा 18, धारा 22 तथा मुलुकी अपराध संहिता 2074 को दफा 167 एवं यातना र अन्य क्रूर, अमानवीय वा अपमानजनक व्यवहार वा सजाय विरुद्धको महासन्धि 1984 विपरीत भएको रासोपाको ठहर छ। संस्कृति, कृषि तथा वनविज्ञान र पोखरा विश्वविद्यालयको उपकुलपति बन्न 31 जना प्राध्यापकले छनौट तथा सिफारिस समिति समक्ष आवेदन दिएका छन्। कुलपति कार्यालयले उपकुलपति नियुक्तिका लागि समिति गठन गरी प्रतिस्पर्धाको आधारमा नियुक्ति सम्बन्धी कार्यविधि जारी गरी आवेदन माग गरेको थियो। त्यसका लागि छुट्टा छुट्टै समिति समेत गठन भएको छ। संस्कृत विश्वविद्यालयको उपकुलपति बन्न वीरेन्द्र कुमार लाल, भागवत ढकाल, गुरुप्रसाद सुवेदी, भीमप्रसाद खतिवडा, लेखप्रसाद निरौला, ऋषिराम रेग्मी, धनेश्वर नेपाल, कृष्णकान्त पराजुली, शान्तिकृष्ण अधिकारी, जयन्त आचार्य, लालमणि पाण्डे, कार्तिकेय झा र नवराज कट्टेलसहित 13 जनाको आवेदन परेको सिफारिस तथा छनौट समितिले जनाएको छ। त्यस्तै कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपतिका लागि अर्जुन कुमार श्रेष्ठ, कल्याणी मिश्र त्रिपाठी, पुष्कर बहादुर पाल, बलराम कुमार भट्ट, शारदा थपलिया र होमबहादुर बस्नेत सहित 6 जनाको आवेदन परेको छ। त्यस्तै पोखरा विश्वविद्यालयको उपकुलपति बन्न 12 जनाको आवेदन परेको समितिले जनाएको छ। वेदराज केसी, दीपक बहादुर भण्डारी, ज्ञानेश्वर शर्मा, विश्वराज अधिकारी, केदारनाथ घिमिरे, पुष्पराज शर्मा, सरोज कोइराला, निर्मला जमरकटेल, विष्णुराज तिवारी, विनय कुमार मिश्र, टेकराज गेवाली र दीपकराज पौडेलले आवेदन दिएको समितिले जनाएको छ। समितिले आवेदकहरूको सोचपत्र र कार्ययोजनाको प्रस्तुतिकरणसहित अन्तर्वार्ताको मिति तोकेर नियुक्ति प्रक्रिया अगाडि बढाएका छन्। सिफारिस समितिले 3-3 जनाको नाम सिफारिस गर्ने र उपकुलपति तथा प्रधानमन्त्रीले तीनमध्ये एकजनालाई विश्वविद्यालयमा नियुक्ति दिने व्यवस्था छ। यी विश्वविद्यालयमा प्रतिस्पर्धामा उपकुलपति छनौटका लागि जारी भएका कार्यविधिमा तजबिजको आधारमा समितिले दिने अङ्क बढी राखिएको भन्दै आलोचना हुँदै आएको छ। यी विश्वविद्यालयको उपकुलपति नियुक्तिमा 100 पूर्णाङ्कमा हुने प्रतिस्पर्धामा सबैभन्दा बढी 25 अङ्क अन्तर्वार्तामा राखिएको छ। समितिले आफू अनुकूल उम्मेद्वारलाई अन्तर्वार्तामा बढी अङ्क दिएर उपकुलपति सिफारिस गर्ने भन्दै प्राध्यापकले भने असन्तुष्टि जनाउँदै आएका छन्। यसअघि मध्यपश्चिम विश्वविद्यालयको उपकुलपति छनौटमा सबैभन्दा बढी अङ्क अनुसन्धानतर्फ राखिएको थियो। सर्वोच्च अदालतले चालु आर्थिक वर्षभित्र 8 वर्ष पुराना मुद्दा शून्यमा झार्ने लक्ष्य लिएको छ। सर्वोच्च अदालतमा सर्वोच्च अदालतको गोला प्रणालीबाट हुने पेशी व्यवस्थापन प्रक्रियाका क्रममा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले शुक्रबार उक्त जानकारी दिएका हुन्। अदालतले बनाएको योजना अन्तर्गत 8 वर्ष नाघेका मुद्दाहरू जम्मा 154 थान रहेको र चालु आर्थिक वर्षको असार मसान्तभित्र सक्ने योजना रहेको पनि उनले जानकारी दिए। 2082 सालको असार मसान्तसम्म 8 वर्ष पुराना मुद्दाहरू शून्यमा झार्ने लक्ष्य अनुसार मुद्दा फर्स्यौट गरिरहेको उनको भनाइ छ। सर्वोच्च अदालतमा आफूहरूले जिरो आवरलाई संस्थागत सुधारको निम्ति उपयोग गरेको पनि उनले बताएका छन्। अदालतले पारदर्शिता र उत्तरदायित्व बोध गराउन गोला प्रथा सुरु गरिएको पनि उनले जानकारी गराए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं विदेश विभाग प्रमुख शिशिर खनालले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI का औपचारिक डकुमेन्टहरू सार्वजनिक गर्न आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्ने क्रममा उनले औपचारिक डकुमेन्टहरू सार्वजनिक नगर्नुले ऋण हो वा अनुदान भन्नेमा आम नागरिकमा आशंका पैदा भएको जिकिर गरे। साथै उनले वर्तमान सरकारले छिमेकी राष्ट्रहरूसँग गर्ने सन्धि सम्झौताका विषयहरूलाई गिजोलिरहेको आरोप समेत लगाएका छन्। छिमेकी राष्ट्रसँग हचुवामा दृष्टिकोणहरू बनाउँदा सही कुरा नागरिकले नपाउने गरेको गुनासो उनले गरेका छन्। सांसद खनालले परराष्ट्र नीतिलाई दलीयकरणको जालोमा लैजान खोजेको कुरा प्रधानमन्त्री ओलीले चीन भ्रमण अघिका गतिविधिले देखाएको आरोप लगाएका छन्। परराष्ट्र मन्त्रालयको औपचारिक संयन्त्रहरू बलियो बन्नुको सट्टा दुई दलीय संयन्त्रहरूबाट परराष्ट्र नीति कस्तो हुने के डकुमेन्टमा हस्ताक्षर गर्ने काम भएको भन्दै उनले आपत्ति समेत जनाएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा शनिबार युरोप प्रस्थान गर्ने भएकी छन्। अन्तर्राष्ट्रिय अदालत आईसीजेमा नेपालका प्रतिनिधित्व गर्न उनी युरोप भ्रमणमा जान लागेको परराष्ट्र मन्त्रालयद्वारा शुक्रबार जारी वक्तव्यमा भनिएको छ। मन्त्री राणाले सुरुमा नेदरल्यान्ड र त्यसपछि जर्मनीको भ्रमण गर्नेछन्। डिसेम्बर 9 मा उनले जलवायु परिवर्तन सम्बन्धी राज्यहरूको दायित्व सम्बन्धी सार्वजनिक सुनवाईमा नेपालको धारणा प्रस्तुत गर्नेछन्। परराष्ट्र मन्त्रालयका अनुसार यो सुनवाई डिसेम्बर 2 देखि 12 सम्म हेग नेदरल्यान्ड्समा भइरहेको छ। आईसीजेको कार्यक्रमपछि मन्त्री राणा समान अधिकार सम्बन्धी कार्यक्रममा सहभागी हुन जर्मनी जानेछिन्। डिसेम्बर 17 देखि 18 सम्म बर्लिनमा आयोजित कार्यक्रममा सहभागी हुनका लागि जर्मनीका विदेश मन्त्रीको निमन्त्रणामा उनी जर्मन जान लागेकी हुन्। भ्रमणको क्रममा उनले Belgium, Luxembourg, Germany, European Union लगायतका उच्च अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उनको टोलीमा कानुन मन्त्रालयका सचिव उदयराज सापकोटा र परराष्ट्र मन्त्रालयका अन्य अधिकारीहरू रहनेछन्। मन्त्री राणा डिसेम्बर 20 पुस 5 गते स्वदेश फर्कनेछन्। सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 का नवनिर्वाचित वडा अध्यक्ष धीरेन्द्र कुमार शाह शपथ लिँदा लिँदै पक्राउ परे। निर्वाचित भएपछि शपथ लिने क्रममा उनलाई बिहिबार जिल्ला प्रहरी कार्यालय सप्तरीको टोलीले पक्राउ गरेको थियो। नवनिर्वाचित वडा अध्यक्ष पक्राउ पर्नेको कारण बलात्कार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यानको कसुरमा संलग्न रहेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका एसपी ढकेन्द्र ढकालका अनुसार उनी विरुद्ध यिनै तीनवटा कसुरमा अनुसन्धान भइरहेको छ। दुई व्यक्तिको हत्यादेखि बलात्कार र अपहरण तथा बेपत्ताको कसुरमा समेत उनी जोडिएको प्रहरीको भनाइ छ। करिब 3 वर्ष अघि 12 चैत्र 2078मा शाह लगायतका व्यक्तिहरूले एक महिलालाई बलात्कार आरोप रहेको छ। बलात्कार र कर्तव्य ज्यान गरेको भन्दै हुलाक मार्फत 17 साउन 2079मा जिल्ला प्रहरी कार्यालय सप्तरीमा जाहेरी आएको थियो। त्यसपछि 10 जेठ 2080मा जिल्ला सरकारी वकिलको कार्यालय हुँदै इलाका प्रहरी कार्यालय कल्याणपुर सप्तरीमा व्यक्ति बेपत्ता रहेको सम्बन्धमा अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यानको कसुरमा जारी आएको थियो। उच्च अदालत जनकपुरको राजविराज इजलासबाट पनि 4 चैत्र 2080मा परमादेश समेत जारी भई उच्च सरकारी वकिलको कार्यालय राजविराज मार्फत इलाका प्रहरी कार्यालय कल्याणपुरमा 6 साउन 2081मा उक्त परमादेश समेत आएको थियो। त्यसपछि शाहको विरुद्ध अनुसन्धान गर्ने बाटो प्रहरीलाई खुलेको थियो। सोही अनुसार उनलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको एसपी ढकालले बताएका छन्। पूर्व परराष्ट्र मन्त्री तथा नेकपा एमालेका सचिव रघुवीर महासेठले चीन सरकारसँग नेपालले बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्क BRI मा हस्ताक्षर गर्दा भारतले आपत्ति जनाउन नहुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले BRI परियोजनाबाट नेपालको विकास हुँदा भारतले पनि लाभ लिन सक्ने बताए। साथै उनले केरुङ काठमाडौँ र काठमाडौँ रक्सौल रेल बन्दै गर्दा सबैभन्दा बढी फाइदा भारतलाई हुने दावी समेत गरे। केरुङ काठमाडौँ र काठमाडौँ रक्सौल रेल तथा सडक पूर्वाधार बन्दा चीनबाट भारतले महिना दिन लगाएर ल्याउने सामान एक दिनमा भारत पुर्याउन सक्ने बताएका छन्। नेपाल सरकारले चीनसँग BRI परियोजनामा हस्ताक्षर गरेसँगै विकासको ढोका खोलेको उनको दावी छ। BRI फ्रेमवर्कमा बन्ने सडक पूर्वाधारहरूमा अझै ओलाङ्गुगोला तमुर लगायतका आयोजनाहरू समावेश गर्न बाँकी रहेको उनले बताएका छन्। उनले बीआरआई भित्र ऋण र सहयोग केही पनि नपर्ने उनको दावी छ। आफू परराष्ट्र मन्त्री हुँदा बीआरआईको विषयमा अध्ययन गर्दा कतै पनि ऋण र सहायता उल्लेख नभएको दावी उनले गरेका छन्। यसैबीच नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीका अनुसार 25 मङ्सिरको दिउँसो 4 बजे सचिवालय बैठक डाकिएको हो। सरकारले पुँजीगत खर्च गर्ने याम सुरु भएको छ। हिउँद याममा आम सर्वसाधारण समेत आफ्नो निजी संरचना बनाउन थाल्छन्। निर्माणको यसै याममा निर्माण सामग्री उत्पादकले भने मौकाको फाइदा उठाउँदै भाउ बढाएका छन्। नेपाल निर्माण सामग्री व्यापार सङ्घका वरिष्ठ उपाध्यक्ष कृष्णराम नेउपानेका अनुसार अहिले सिमेन्टमा औसत 150 रुपियाँ प्रति बोरामा भाउ बढेको छ। त्यस्तै रडमा प्रति किलो 15 रुपियाँसम्म बढेको छ। गिटी बालुवा प्रति टिपर 26-27 हजार रुपियाँसम्म रहेको छ। यसको मूल्य स्थिर रहे पनि सिमेन्ट र रडको मूल्य बढ्दा उपभोक्ता बढी मारमा परेको उनको भनाइ छ। उत्पादकले कुनै ठोस कारण बिना बढाएको मूल्य फिर्ता लिन नेपाल निर्माण व्यवसायी महासंघले आग्रह गरेको छ। बढेको मूल्य फिर्ता नलिए निर्माण काम नै ठप्प पार्न सम्मको चेतावनी महासंघको छ। महासंघका महासचिव रोशन दाहालका अनुसार निर्माणको काम हुने सिजनमै सीमित सिमेन्ट उद्योगीले मूल्य वृद्धिसँगै उत्पादन समेत कटौती गरेका छन्। खुल्ला बजार अर्थतन्त्रको नीति विपरीत निर्माण सामग्रीको भाउ बढाइएको उनको भनाइ छ। महासंघले मूल्यवृद्धि खारेज नगरे देशभरि निर्माण काम नै ठप्प पार्ने चेतावनी यसअघि दिइसकेको छ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजसभा सभापति रवि लामिछानेसँग भेट गरेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा पुगेर लामिछानेलाई भेट गरेपछि उनले राज्यबाट एकपछि अर्को ढङ्गमा रविमाथि दुःख दिने काम भइरहेको आरोप लगाएका हुन्। साथै उनले राज्यबाट अस्वाभाविक र अन्यायपूर्ण काम भएको भन्दै राजसभाको आन्दोलनमा ऐक्यबद्धता पनि जनाए। त्यस्तै उनले सहकारी समस्या समाधान नहुँदा पचासौं लाख साना बचतकर्ताहरू मर्कामा परेको भन्दै त्यसको समाधानका लागि लाग्नुपर्नेमा उनले जोड दिए। राजनैतिक प्रतिशोध पनि हुने र सहकारी पीडितको समस्या समाधान पनि नहुने हुँदा देश बर्बादीतिर जान लागेको उनले शङ्का गरे। भेटका क्रममा सभापति लामिछानेले आफूमाथि राजनैतिक प्रतिशोध साधिएको र उक्त सन्देश बाहिर लैजान आफूलाई आग्रह गरेको भट्टराईले बताएका छन्। शिक्षा क्षेत्रको सुधारको माग गर्दै विद्यार्थी नेता नेत्र चापागाई विराटनगरको सडकमा दिनभर उभिएका छन्। शैक्षिक क्षेत्रको सुधारको मागसहित आन्दोलन सुरु गरेका चापागाई शुक्रबार विराटनगरको ट्राफिक चोकमा दिनभर उभिएका हुन्। उनले पोखराबाट सातवटै प्रदेश राजधानीमा उभिने यात्रा सुरु गरेका थिए। शुक्रबार विराटनगरमा उभिएका उनी शनिबार जनकपुर जानेछन्। मध्य प्रदेशको राजधानी जनकपुरबाट उनी बागमती प्रदेशको राजधानी हेटौडामा आफ्नो मागसहित उभिनेछन्। पोखरा, धनगढी र नेपालगञ्जमा उभिसकेका छन्। गत जेठमा उनी काठमाडौँको माइती घरमा 19 दिनसम्म उभिएर आन्दोलन गरेका थिए। तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठले उनको माग पूरा गर्ने आश्वासन दिएकी थिइन्। ECD शिक्षकको योग्यता, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सुविधा, विद्यार्थीलाई दिइँदै आएको खाजा शुल्क वृद्धि लगायतका 14 बुँदे माग चापागाईले राखेका छन्। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सूर्यदर्शन सहकारीका साधारण सदस्य कृष्ण गुरुङ रहेका छन्। पोखरा घर भएका गुरुङलाई काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहिबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। कतार जान लागेको अवस्थामा पक्राउ परेका गुरुङलाई पोखरा लगिएको कास्कीका DSP बसन्त शर्माले जानकारी दिए। उनीमाथि यसअघि नै पक्राउ वर्दी जारी भइसकेकाले शुक्रबार सरकारी वकिलको कार्यालयमा पेश गरिने उनले बताएका छन्। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले यात्रु बोक्ने राइड सेयरिङ कम्पनीलाई वैधानिकता दिने बताएका छन्। प्रदेश नीति तथा योजना आयोगद्वारा पोखरामा आयोजित प्रदेश विकास समस्या समाधान समितिको बैठकमा उनले प्रदेशको सवारी तथा यातायात व्यवस्था नियमावली 2080 अनुसार राइड सेयरिङले कानुनी मान्यता पाउने जानकारी दिए। उनले सर्वोच्च अदालतले पनि कानुनी दायरामा ल्याएर राइड सेयरिङ सञ्चालन गर्न सकिने फैसला गरेको उल्लेख गरेका छन्। यसअघि गत असारमा प्रदेश राजधानी पोखरामा अनधिकृत रूपमा एप मार्फत राइड सेयरिङ गरी यात्रु बोक्ने कार्यलाई प्रदेशको यातायात मन्त्रालयले रोक लगाएको थियो। यातायात व्यवसायीले सवारी तथा यातायात व्यवस्था ऐन 2049 विपरीत रातो नम्बर प्लेट भएका सवारी साधनले यात्रु बोक्न नपाउने भन्दै विरोध जनाउँदै आएका छन्। प्रदेश सरकारले बनाएको नियमावलीमा निजी प्रयोजनका लागि दर्ता प्रमाणपत्र प्राप्त 4 पाङ्ग्रे तथा 2 पाङ्ग्रे सवारी साधनले यात्रु बिमासहित तोकिएको प्रक्रिया पूरा गरेर बोक्न पाउने व्यवस्था छ। मन्त्री परिषदबाट नियमावली पास भएपछि मापदण्ड र कार्यविधि बनेपछि मात्र निजी सवारी साधन राइड सेयरिङमा दर्ता हुन पाउनेछन्। नेपालमा पठाओ, इनड्राइभ, सजिलो ट्याक्सी, मान्डु लगायत राइड सेयरिङ एप सञ्चालनमा रहेका छन्। यातायात सम्बन्धी कानुन अनुसार ती एपले हालसम्म वैधानिकता पाएका छैनन्। कम्पनी रजिस्ट्रारको कार्यालय तथा उद्योग विभागमा दर्ता गरेर सञ्चालन भइरहेका हुन्।
जल तथा मौसम विज्ञान विभागले आइतबार र सोमबार पश्चिम नेपालमा वर्षा र हिमपात हुने प्रक्षेपण गरेको छ। विभागले शुक्रबार विशेष बुलेटिन जारी गरी यो जानकारी दिएको हो। बुलेटिनमा लेखिए अनुसार पश्चिमी वायुसँगै पश्चिमी न्यून प्रणाली नेपाल भित्रदैछ। यो प्रणाली पश्चिम नेपालबाट प्रवेश गर्ने भएकाले प्रभाव पनि पश्चिम क्षेत्रमै बढी पर्नेछ। साथै देशभर जाडो बढाउने भएकाले आवश्यक सतर्कता अपनाउन पनि विभागले भनेको छ। विभागका अनुसार यो प्रणालीको प्रभावले मङ्सिर 23 गते आइतबार साँझदेखि मङ्सिर 24 गते सोमबार रातिसम्म सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भागका धेरै स्थानमा हिमपात हुनेछ। यसैगरी गण्डकी, बागमती र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका धेरै स्थानमा हल्कादेखि मध्यम खालको हिमपात हुनेछ। साथै सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने प्रक्षेपण छ। गण्डकी प्रदेशका थोरै स्थानमा तथा बागमती र कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। विदेशी खेलाडीद्वय शिखर धवन र चाडविक वाल्टनले अनुभवी इनिङ्स खेलेपछि कर्णाली याक्सले नेपाल प्रिमियर लिग NPL क्रिकेटमा पहिलो विजय हात पारेको छ। कर्णालीले शुक्रबार पहिलो खेलमा चितवन राइनोजलाई 6 विकेटले पराजित गर्यो। धवनले 41 बलमा 45 र वाल्टनले 19 बलमा 30 रन बनाएपछि याक्सले त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा 131 रनको लक्ष्य एक बल अगाडि पुरा गर्यो। तेस्रो खेलमा आएर कर्णालीले पहिलो विजय हात पारेको छ। चितवनले तेस्रो खेलमा पहिलो पराजय भोगेको हो। यसअघि इङ्ग्लिस ब्याटर रवि बोपाराले अर्धशतक बनाए पनि टस हारेर ब्याटिङमा आएको राइनोजले निर्धारित 20 ओभरमा 7 विकेट गुमाई 130 रन मात्र बनाउन सकेको थियो। यसैबीच आन्द्रेज गाउसले शतक बनाउँदै दिनेश खरेलसँग कीर्तिमानी साझेदारी गरेपछि पोखरा एभेन्जर्सले नेपाल प्रिमियर लिग NPL क्रिकेटमा पहिलो विजय हात पारेको छ। गाउस र दिनेशले पहिलो विकेटमा 176 रनको साझेदारीपछि पोखराले शुक्रबारको दोस्रो खेलमा लुम्बिनी लायन्सलाई 10 विकेटले पराजित गरेको हो। गाउसले 104 रन बनाएपछि पोखराले 171 रनको लक्ष्य 16.5 ओभरमा 176 रन बनाउँदै पुरा गर्यो। उनी एनपीएलमा शतक बनाउने पहिलो खेलाडी समेत बनेका छन्। एनपीएलमा यो सबैभन्दा ठूलो साझेदारी पनि हो। पहिलो दुई खेल हारेको पोखराले तेस्रो खेलमा आएर पहिलो विजय निकालेको छ। लुम्बिनी लगातार दोस्रो खेलमा पराजित भएको हो। यस प्रतियोगितामा एउटै खेल नजित्ने टोली लुम्बिनी मात्रै हो। यसअघि टस जितेर ब्याटिङ रोजेको लुम्बिनीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाई 170 रन बनाएको थियो। कप्तान रोहित पौडेलले 59 बलमा 95 रन बनाएका थिए। दशौं राष्ट्रिय खेलकुद 2081 चैत्र 23 देखि 30 गतेसम्म कर्णाली प्रदेशमा हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष एवं युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा शुक्रबार बसेको 118औं बोर्ड बैठकले उक्त निर्णय गरेको राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिए। यसअघि राखेपले दशौं राष्ट्रिय खेलकुद गत मङ्सिर 2 देखि 9 गतेसम्म कर्णाली प्रदेशमै गर्ने गरी प्रस्ताव गर्ने निर्णय गरेको थियो। गण्डकी प्रदेशमा भएको नवौं राष्ट्रिय खेलकुदको समापनका दिन 2079 कार्तिक 2 गते बसेको राखेपको 115औं बोर्ड बैठकले उक्त मितिमा दशौं राष्ट्रिय खेलकुद कर्णालीमा गर्ने गरी प्रस्ताव गर्ने निर्णय गरेको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।